Recording in progress.
Hello hello, good evening, नमस्ते, स्वागत छ। माहौल पुरै निर्वाचनको छ। यहाँहरूको होली पनि नजिक नजिक आइरहेको छ, लोकसेवाको परीक्षा पनि नजिक नजिक आइरहेको छ। सबै नजिक नजिक भएको बेलामा चाहिँ हामी पनि नजिक नजिक बसेर पढौँ। भिडियो अन गर्नुहोस्, क्यामेराको नजिक नजिक आउनुहोस्। कता छ त आजको टपिक? पहिला हामीले के के पढ्यौँ एकछिन सर हेरौँ है। कोर्स एकचोटि हेर्नु पर्यो। सिबिआइएमएनसिआईलाई हामीले त ग्रिन कलर लाउनु पर्यो नि त होइन, पढेपछि। कता गयो भन्दाखेरिमा तपाईँहरूले सिबिआइएमएनसिआई कता छ? यहाँ 23मा छ है। टपिक नम्बर 23 सबैले पढ्नुभयो है। अब सबैले पढ्नुभयो भने चाहिँ ई ग्रुपसम्मले पढ्नुभयो है, बिसिडिई सबैले पढ्नुभयो। यसलाई मैले ग्रिन सिग्नलले यहाँ जनाउनुपर्छ र जनाइयो। हेर्नुहोस् हरियो भयो है। भनेपछि यो ई ग्रुपको यो है लाइन, नयाँ ग्रुप, नयाँ सेक्सनको ई ग्रुप सबै रातो छ। एउटा टपिक पढ्नुभयो, ग्रिन भइसक्यो। अब चाहिँ हाम्रो टपिकहरू बाँकी रहेछन्, धेरै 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 बाँकी रहेछन्। हामी के पढ्छौँ भने यसो हेर्दाखेरि आजको टपिक थाहा नै पाइसक्नु भएको छ है। फ्यामिली प्लानिङ कता छ? यहाँ रहेछ 15 नम्बरमा। ओहो, फ्यामिली प्लानिङ त अनि नमिल्ने रहेछ नि त पढ्न, होइन? अलिक नमिल्ने रहेछ, किनभने ग्रुप बी र 12 मन्थ प्याकेजले पढ्नु भएको छ है। फ्यामिली प्लानिङ भन्नु त पढ्नु भएको हो नि, तपाईँहरूमध्ये कसैले पढ्नु भएको छ हो है? ग्रुप बी र 12 मन्थ प्याकेजले फ्यामिली प्लानिङ पढ्नु भएको रहेछ भन्ने यहाँ देखायो रेकर्डमा। सुरुमा बजाएको गीतको त खासै काम लागेन छ त, काम लागेन है, काम लागेन। त्यसैले अब यो फ्यामिली प्लानिङ चाहिँ अलि पछि आउने रहेछ, पछि आउँछ। कहिले आउँछ भने यो बी ग्रुपको कोर्स सकेपछि, इयरली प्याकेजको पनि एक लट सकेपछि अनि बल्ल आउने रहेछ। त्यसो भए फ्यामिली प्लानिङ मिलेन तपाईँहरूकोमा। अब तपाईँहरूको टार्गेटमा डिजिजहरू त धेरै छन्। न्युट्रिसन पढ्यौँ हामीले सबैले। न्युट्रिसन पढ्ने को को ग्रुप हो तपाईँहरू? ई ग्रुप, नयाँ ग्रुपको क्लास त एमसिएच केबाट सुरु भयो अरे? सिबिआइएमएनसिआईबाट सुरु भयो होइन नयाँको चाहिँ। न्युट्रिसन त पढ्नु भयो नि सबैले, ई ग्रुप बाहेक, नयाँ ग्रुप बाहेक, अस्ति भर्खरको नयाँ ग्रुप बाहेक। ल हेर्नु त, अब यो न्युट्रिसन, यो सिबिआइएमएनसिआई सबैले पढ्नुभयो ईसम्म। न्युट्रिसन चाहिँ ईले पढेन जस्तो लाग्यो, यहाँसम्म डीसम्म मात्रै पढ्नुभयो के अरे हो? हो कि होइन? एदेखि डीसम्म, ए त सकिने सकेको कोर्स हो, यो ए को सकिसकेको हो, फन्डामेन्टल बाँकी हो। त्यसपछि न्युट्रिसन चाहिँ मैले ईलाई राखेँ बाँकी है त, डीसम्म भयो नि। सिबिआइएमएनसिआई बाहेक केही छैन भने त्यही भएर त यहाँ हेर्नु त नयाँ ग्रुपको त मैले सबै खाली छ, सिबिआइएमएनसिआई मात्रै पढ्नु भएको छ ई ग्रुप, लास्टको नयाँ ग्रुपले। सबै यहाँ ग्रुप ग्रुपलाई सँगै राखेर पढाउँछ नि त, तर पनि कुन ग्रुपमा कुन कुन पढाइ भएको छ त्यो अनुसार तपाईँहरू ग्रुपमा लिङ्क आउने हो क्या है। ल हेर्नुहोस्, अब हामीले पढ्नुपर्ने टार्गेटमा मिडवाइफ्री एमसिएच भन्ने लामो टपिक छ एउटा, reproductive health, gynaecology, reproductive health, midwifery, fundamental एकैचोटि हुन्छ सबैको एदेखि ईसम्म एकमुष्ट रूपमा म्यामले टाइम दिने बित्तिकै हुन्छ केही समयपछि। मेडिसिन सर्जरी छ, फन्डामेन्टललाई चाहिँ अलिक अलिक दिनमा भइहाल्छ यो पनि। अब अलि के टपिकहरू पढ्न तपाईँको प्रायोरिटीमा पर्ने टपिक है, सुरुमा पढ्नु पर्नेमा चाहिँ मिडवाइफ्री देखिन्छ एउटा, किनभने बी ग्रुपको पहिला कोर्स सक्नुपर्छ, त्यही भएर मिडवाइफ्री, गाइनेकोलोजी अनि फन्डामेन्टल, मेडिसिन, अर्गानोग्राम, फार्माकोलोजी, यति रहेछन्। यहाँ तल एउटा ENT oral health, body fluid electrolyte, concept of health and PSC भन्ने रहेछ। यो सेक्सनसित मेरो जब बेसबाट उडिसक्यो, यसलाई हटाइदिँदा हुन्छ, काम छैन। यति टपिकहरू हो। ल अब यसो गर्ने, कस्तो गरौँ भने हामी यहाँ दुईटा क्षेत्रका छौँ, एउटा पारामेडिकल अर्को नर्सिङ है। पारामेडिकल र नर्सिङको लागि चाहिँ दुईटा टपिक छन्। एउटा टपिक चाहिँ मिडवाइफरी, अलिकति नर्सिङलाई अलि धेरै काम लाग्ने तर सबैले पढ्नुपर्ने, रिप्रोडक्टिभ हेल्थ, अब्सटेटिक भनेर पढ्नुभयो होला एचएमा है, अब्सटेटिक गाइनेकोलोजी भनेर पढ्नु भएको छ होइन, अथवा रिप्रोडक्टिभ हेल्थ भनेर पढ्नु भएको होला एचएहरूले। अनि यता अनमीतिर चाहिँ मिडवाइफरी भनेर छ, एउटै टपिक लगभग सँगसँगै जान्छौँ हामी। अब त्यसपछि एचएहरूलाई अलि, एचए अयबलाई अलि बढी इम्पोर्टेन्ट भनेको मेडिसिन, सर्जरी, मेडिसिनका कुराहरू, केही स्किन डिजिजहरूका कुराहरू, दुइटै दुइटैले पढ्छौँ हामी। यता मिडवाइफरी एमसिएच पनि सबैले पढ्छौँ, अनि यताको मेडिसिनको नन कम्युनिकेबल डिजिज हो। मेडिसिन भनेको नसर्ने रोग, सर्ने रोगको छुट्टै टपिक हुन्छ। हुन त तपाईँले एचएमा यो टाइफाइड मलेरियाहरू पनि मेडिसिनै पढे पनि तिनीहरूको छुट्टै टपिक हुन्छ। मेडिसिन भनेको चाहिँ नसर्ने रोग, नन कम्युनिकेबल डिजिज भन्ने छ है। त्यो भएको हुनाले हामीले दुवैलाई चाहिँ यो दुईवटा लामो लामो टपिक चाहिँ पहिला सकिदिइहालौँ होइन त। त्यो दुईवटा दुईवटा लामो लामो टपिक सक्नु भनेको लगभग हाम्रो चाहिँ 30-40% कोर्स त यही हो, अरू त साना साना टपिक हुन् नि त होइन। अरू जस्ता न्युट्रिसन, फ्यामिली प्लानिङ, यस्ता यस्ता यिनी आइएमसिआई भनेका साना साना टपिक हुन्। अब लामा लामा टपिक चाहिँ दुईवटा छन्, यता पारामेडिकलतिर क्लिनिकली मेडिसिन सर्जरी, अनमीतिर मिडवाइफरी है। दुइटै पढ्ने नै हो होइन। इक्जाम कसैको अहिले तत्काल इक्जाम भइहाल्ने छ र? छैन। परीक्षा मिति अयब र अनमीको कसको कहिले भन्ने आइसक्यो? छैन होइन। अब कसैको इक्जाम अगाडि भएको भए त्यसलाई अलिक फोकस गर्दा हुन्थ्यो। आखिर दुइटैको इक्जामको अत्तो पत्तो छैन, तपाईँहरूको एकै दिन खुलेको हो होइन। कोसीको छ त अरे, कोसीको के छ? कोसीको इक्जामको सेड्युल आएको हो चौथो तहको? ल कोसीको आएको हो भने कसको अगाडि छ भन्नु होला? अनमीको अगाडि छ कि अयबको अगाडि छ? अयबको 13 गते, अनमीको 14 गते हो। एक दिन त फरक रहेछ होइन। 12 14, ए 12 र 14 गते दुई दिन फरकको लागि त जुन पढिनु हुने रहेछ नि त होइन। मैले सोचेको अलिक धेरै नजिक इक्जाम छ भने चाहिँ त्यसलाई गर्नुहुन्थ्यो होइन। 12 गते चाहिँ कि अनमी अयबको हो के को हो? 12 गते चाहिँ अनमी 14 हो भने चाहिँ पहिला अयबको इक्जाम हो। पहिला चाहिँ अयब एचएको इक्जाम हो है। एचएको त भइसक्यो, अयबको पहिला अयबको अनि त्यसपछि अनमीको होला। अब जसको अगाडि त्यसकै पढिदिउँ न त होइन, दुई दिन भए पनि सबै आउँछ क्या। तपाईँको यो मेडिसिन पढेपछि तपाईँको फेरि मिडिया फेरि सुरु भइहाल्छ क्या, दुइटै पढ्ने हो ल, ठिक छ नि। ल अब त्यसो भए तपाईँहरूलाई मैले अब अहिले चाहिँ के गोला प्रथा गर्नु पर्यो, चिट्टा गर्नु पर्यो ल, हुन्छ। के गर्ने, तपाईँहरूको धेरै विवाद आयो होइन, यता भन्छन् दुइटै पढाउने नै हो क्या, जुन पढे नि, जुन पहिला पढेन, पहिला मिडिया फेरि पढे त्यसपछि मेडिसिन आइहाल्छ, पहिला मेडिसिन पढे त्यसपछि ऊ आइहाल्छ। इक्जाम अगाडि नै सकिने हो, आखिर सबै पढ्ने नै हो, सबै इक्जाम अगाडि नै पढ्ने हो है। सबै टपिक सबैको आउने हो क्या, पढाइ हुन्छ इक्जाम अगाडि, नआत्तिनु न। मात्र मैले के भनेको भने पहिला चाहिँ कुन पढ्ने, आज चाहिँ कहाँबाट सुरु गर्ने, दुईवटा टपिक छन्।
एउटा सुरु गर्दा एउटा रिसाउने, अर्को सुरु गर्दा अर्को रिसाउने। त्यसको लागि मैले अब लक्की ड्र गर्ने भयो है। ल लक्की ड्र गरौँ ल, सबैजना हेर्नु त यता। अब मैले के लक्की ड्रबाट जे भन्छ जे आउँछ त्यही ल। अब कसको छ ल, कसको चाहिँ पर्ने रहेछ है, हेरौँ ल। यहाँ मेडिसिन मिडवाइफरी, मेडिसिन मिडवाइफरी, दुईटा नाम मेडिसिनको छ, दुईटा मिडवाइफरीको छ होइन। अब लक्की ड्रले सिस्टमले जे निकाल्छ त्यही पढ्ने है त। ल अब यसपछि त्यसपछि चाहिँ विरोध गर्न पाइँदैन, दुइटै पढ्ने, मैले नै पढाउने हो होइन, अगाडि पछाडि भयो केही हुँदैन, मैले पढाउने हो, सबै पढाउने हो। ल मर्निङमा भन्ने को हो फेरि, मर्निङमा त पढाएको पढायो। ल घुमाएँ है मैले, सुरु गरौँ। ल सेभ गरेँ, देखिरहेछ स्क्रिनमा लक्की ड्र लेखेको देखिरहेछ, तपाईँहरू हेर्दै हुनुहुन्छ। ल सुरु गरेँ ल। ल खत्तम भयो, बर्बाद भयो। के आयो यस्तो, यसले त यस्तो पो भन्यो त साथीहरू। पर्यो त यता अगेन हुँदैन, अब यस्तै आयो। ल अब यसले जित्यो, अब यही पढ्नु पर्यो। ल ल ठिक छ, अब मान्नै पर्यो होइन, सबैको सहमति हो नि। ल अब त्यही पढौँ ल आजदेखि। इम्पोर्टेन्ट, सबैलाई इम्पोर्टेन्ट छ टपिक त, मजैको राम्रै हुन्छ यो पनि। ल यो पढेपछि अनि त्यसपछि हामी मेडिसिन, सर्जरी, इएनटिस, ओरल सबै पढाइदिन्छौँ क्लिनिकल। ल यो किनभने यो कोसीमा नि, कोसीमा अनमीलाई यो धेरै क्वेसन आउँछ, 10 12 15वटासम्म क्वेसन आउने टपिक हो यो, 10 12वटा क्वेसन आउँछ क्या एनएमलाई, त्यही भएर। अनि अब एचएलाई चाहिँ फाटाफुट्टा आउँछ, पढिराख्नु काम लाग्छ, राम्रै टपिक छ। ल राम्रो। अब सबैलाई म एकजनाले कि त अब मेरो अब शरीर काटेर दुईवटा टुक्रा बनाएर यता यता पढाउनु मिल्दैन नि त होइन, आफै पढाउने हो, यही टाइम हो, टाइम पनि छैन, त्यही भएर चाहिँ यो सुरु गरौँ ल अब आजलाई चाहिँ। ओके ल एकछिन ताली बजाउ न त, अनि सबैजनाले यो ओके भनेर सहमति त दिनु पऱ्यो नि त। अब मैले भनेको होइन, लक्की ड्रले त्यही निकालिदियो त म के गरौँ होइन, निष्पक्ष गरेको हो नि, निष्पक्ष गरेँ। मलाई पनि मेडिसिन सुरु गर्ने भनेर माइन्ड मेकअप गरेर आएको थिएँ एकछिन अगाडि, यहाँ चाहिँ यस्तो आइदियो त म के गर्नु। अब मैले पनि तपाईँहरूको बहुमतलाई लक्की ड्रलाई मान्नै पर्यो है। ल ल सर्वसम्मतिले यो पारित भयो। ल अब फेरि गरिँदैन ल। यो चाहिँ यत्तिकै मजाको लागि मात्रै हो, मान्यता हुँदैन। यसले चाहिँ दोस्रो पटक यो पढा भनेको हो, सेकेन्ड टाइम चाहिँ। पहिलो सुरुमा मिडवाइफरी निकाल्यो, अहिले मेडिसिन निकालेको, यसपछि चाहिँ यही पढा भनेर अर्को आएको हो ल। ल अब टपिकमा जाउँ। अनि सुन्नु, अब आज भोलि नमुना परीक्षा क्वेसन नि बनाउनु पर्छ होइन। आज तपाईँहरूको अब पहिलो क्लास पनि हुनेछ मिडवाइफरीको। आज 1 आवर हुन्छ क्लास, ठ्याक्कै 8 देखि 9 है त। हामीले क्वेसन बनाउनु पर्नेछ भोलिको लागि। भोलि फेरि निर्वाचन आयोगले बोलाएको छ, त्यहाँ नियुक्ति पत्र के के भिडभाड हुन्छ होइन, भ्याउँदैन पनि भोलि बनाउन, आजै बनाउनु पर्छ। त्यसैले 8 देखि 9 1 घन्टा ठिक्क पढौँ त्यति आजलाई है त। ल हेर न फेरि हावा हावा कुरा गर्छन्, एक दिन मेडिसिन एक दिन मिडवाइफरी पढायो भने कस्तो हुन्छ थाहा छ? किचनमा जाऊ, 1 कप चामल हाल कुकरमा, 1 कप दाल हाल होइन, अनि पानी हाल, अनि सिटी लगाऊ, के पाक्छ? हो त्यस्तै हुन्छ यहाँ, बुझ्यो होइन? त्यही भएर त्यस्तो मिल्दैन है। स्क्रिन सेयर भएकै छ, देखिराख्नु भएकै छ।
ल पढाउँछु म, राम्रै पढाउँछु। नर्स त होइन म, तर पनि ठिकै ठिकै पढाउँछु है। मिडवाइफरी पनि त्यस्तो खराब छैन। सबै टपिक पुरै कोर्स आफूले पढाउनु पर्ने भएपछि अलिअलि तपाईँहरूले पनि कम्प्रोमाइज गर्नुहुन्छ होला नि, होइन? यत्रो कोर्स पढाउनु छ, अब काहीँ काहीँ अलि चिप्लिन्छ, गाह्रो हुनसक्छ मलाई, थोरै साथ दिनु होला। ल सुन्नुहोस् त, यसमा चाहिँ हामी के के पढ्छौँ थोरै जानकारीको लागि। एमसिएच भनेर अएबले पढ्ने हो, पढ्ने कुरा एउटै हुन् होइन। कुनै प्रदेशको सिलेबसमा अलि धेरै राखेको छ, कुनैमा कम राखेको छ। हामी कसरी पढ्छौँ भन्दा हामी कोशी, गण्डकी, लुम्बिनी, मधेस सबैलाई हुने गरी पढ्छौँ यो टपिक है। अनि रिप्रोडक्टिभ हेल्थ भनेर चाहिँ एचएले पढ्ने हो, यो चाहिँ सिलेबसतिर कसरी राखेको छ भन्ने कुरा हो होइन। अनि मिडवाइफरी भनेर चाहिँ एएनएमलाई छ। हेर्नुहोस् है, एउटा टपिकको तिनवटा नाम छ। रिप्रोडक्टिभ हेल्थ भन्छ कतै, कतै एमसिएच भन्छ, कतै मिडवाइफरी भनिन्छ। यसभित्र चाहिँ लगभग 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 पढ्ने कुराहरू उस्ता उस्तै छन्। अब अएब एचएले चाहिँ लगभग 60 to 70% काम लाग्छ तपाईँहरूलाई, अनमीलाई 100%। सँगसँगै जान्छौँ। यदि कुनै टपिक त्यस्तो आयो जुन अएब एचएलाई चाहिँदै चाहिँदैन, पढ्नै पर्दैन, त्यतिखेर म भन्छु कि यो तपाईँहरूले नपढ्दा हुन्छ भनेर, बुझ्नुभयो नि? यदि कुनै टपिक पारा अएब एचएले पढ्न नहुने रहेछ भने म भन्छु, तर त्यस्तो खासै छैनन्, कमै छ। अब फेरि यहाँ प्रब्लम के हुँदो रहेछ भने एचए अएबले त यो मिडवाइफरी त पढेर कामै छैन, हामीलाई त सोध्दैन भन्नुहुन्छ। पोहोर साल कोशीमा फेरि कति भित्रको सोध्यो थाहा छ नि तपाईँलाई एचएलाई, होइन? स्पर्मेटोजेनेसिस सोधेको थियो थिएन, ओजेनेसिस होइन, ओभम बन्ने प्रक्रिया ओजेनेसिसबाट क्वेसन आइदिन्छ। अनि कति अलिकति भित्रभित्र कुराहरू सोधिदिन्छ, आउन सक्छ। त्यही भएर अलिकति तपाईँले नाम निकाल्न त एकदम कम्पिटिसन छ अहिले, एक नम्बरले पनि तलमाथि परिने अवस्था छ। त्यस्तो अवस्था छ भने हामीले एउटा क्वेसन पनि बढी जान्नु भनेको त हाम्रो लागि धेरै राम्रो कुरा हो। त्यसैले के गर्नु भने बेसिक जानकारी मात्र भएर हुँदैन, चाहिने जति सबै पढ्नु होला है। त्यसैले सँगै राखेर पढ्नुको फाइदा यो छ, केही नआउने अएब एचएलाई पनि अनमीसँग राखेर पढायो भने उसले धेरै कुरा सिक्छ। तर अएबको एमसिएचको सिलेबस हेरेर त्यो मात्रै पढाइदिने भने 4-5 दिनमा सकिन्छ, तर त्यो कामै लाग्दैन, उनीहरूले इक्जाम पासै गर्न सक्दैन। इक्जाम क्र्याक गर्ने हो भने अनमीसँग बसेर डिटेलमा राम्रोसँग बुझेर यो टपिक सक्नुहोस्, त्यसपछि तपाईँलाई यही मात्र पढौँ जस्तो लाग्छ, त्यस्तो राम्रो टपिक छ। र अर्को कुरा के हुँदो रहेछ भने यो अयब एचएहरूलाई सबभन्दा मन नपर्ने टपिक हुँदो रहेछ यो रिप्रोडक्टिभ हेल्थ र एमसिएच भन्ने अब्सटेट्रिक। यो त म केही गर्दा बुझ्दिनँ, अनि इक्जाममा फिजिकल्ली पनि त्यस्तै गर्छन्। एमसिएचको क्वेसन आयो भने सबैले बिगार्ने एचए अयबले, सबै बुझ्ने, यो एमसिएच कहिले बुझ्दैन सर म त भन्छन्, धेरै गाह्रो लाग्छ भन्नुहुन्छ एचए अयबले। अब त्यो धेरै गाह्रो लाग्ने जो जो हुनुहुन्छ नि, तपाईँलाई सजिलो बनाइदिन्छु म आजदेखि यो टपिक। झ्याउ झ्याउ चाहिँ नमान्नु होइन, झ्याउ चाहिँ नमान्नु, ध्यान दिएर इन्ट्रेस्ट राखेर मलाई चाहिन्छ भनेर पढ्नुभयो भने राम्रै तरिकाले बुझ्नुहुन्छ, अप्ठ्यारो हुँदैन, आजदेखि क्लियर हुँदै जान्छ है। ल अब चाहिँ हामीले यो टपिकको पनि के छ भन्दाखेरि हामी यो टपिकलाई हामी तीन भागमा विभाजन गर्छौँ है त। यो पार्ट, यो ठुलो मेन टपिकलाई हामी के गर्छौँ त थ्री पार्ट, तिनवटा पार्टमा चाहिँ डिभाइड गरेर पढ्छौँ। तिनवटा पार्ट हुन्छ, के के हुन्छ? एन्टिपार्टम, इन्ट्रापार्टम अथवा पोस्टपार्टम अथवा एन्टिपार्टम भनेको एन्टिनेटल भन्दा पनि हुन्छ। एन्टिपार्टम अथवा एन्टिनेटल, इन्ट्रापार्टम अथवा इन्ट्रानेटल, पोस्टपार्टम अथवा पोस्टनेटल, एउटै कुरा। तिनवटा पार्टमा पढ्छौँ है। र पहिलो पार्ट जुन छ, यो पार्ट चाहिँ विशेष गरी केसँग सम्बन्धित छ भने प्रेग्नेन्सीसँग सम्बन्धित छ, गर्भावस्थासँग सम्बन्धित छ। र यो भनेको लेबरसँग सम्बन्धित छ। र यो पोस्टपार्टम भनेको अब के भन्छ, पोस्टपार्टम पिरियड, यो त सिम्पल होइन, आफ्टर डेलिभरी, आफ्टर बर्थ होइन, बच्चा जन्मेपछि पोस्टपार्टम प्युरपेरियम भन्छ होइन, प्युरपेरियम लेख्दा पनि हुन्छ, प्युरपेरियमसँग सम्बन्धित छ, प्युरपेरियमसँग सम्बन्धित छ र पोस्टपार्टमसँग बच्चा जन्मेपछिको पिरियड भनेर छ। यो तिनवटा छ। स्टाफ नर्सले त किन पढिराख्नु पर्यो ल है। अब स्टाफ नर्सले अलिकति, अब अलिक दिन स्टाफ नर्सको छुट्टी है तपाईँहरूको, अब अलिक दिन स्टाफ नर्सको छुट्टी। तपाईँहरूलाई अब लगभग लगभग धेरै कुरा अब कोर्स कम्प्लिटै भयो भन्दा पनि हुन्छ। केही सानसाना कुराहरू पिएससी यताउता पढाएको बेला लिङ्क दिन्छु, आउनु होला। तपाईँहरूलाई अब सेल्फ स्टडी गर्नुहोस् है। अब फ्लुइड इलेक्ट्रोलाइट के के छ त्यो पढाउँदाखेरि लिङ्क दिन्छु, दुई तिनवटा टपिक पढाउँदा लिङ्क दिन्छु। ग्रुपमै बस्नु होला, ग्रुप चाहिँ लिभ नगर्नुहोस्। अब मिडवाइफरी किन पढ्नु र उता म्यामले पढाइसक्नु भएको छ है, ठिक छ कि के गर्नुहुन्छ? अब सेल्फ स्टडी गर्दै गर्दा हुन्छ एसएनहरूले। तपाईँहरूलाई मैले जस्तै कम्युनिटी सब्जेक्ट आएको बेलामा त्यस्तो बेला मात्रै हो। अब अरू कुराहरू तपाईँलाई चाहिने टपिक आयो भने, म्यामले नपढाएको कुरा आयो भने लिङ्क दिन्छु। अब मिडवाइफरी तपाईँले पढ्नु जरुरी छैन, स्टाफ नर्सले सेल्फ स्टडी गर्नुहोस्, क्लासमा जोइन नहुँदा हुन्छ है। भोलिबाट लिङ्क आएन ल, छुट्टी भयो ल अलिक दिनसम्मलाई। यति पढ्छौँ, धेरै कुरा छ यतिमा, यति कुरामा चाहिँ हामीले धेरै कुरा चाहिँ सिक्ने गर्छौँ, लामै टपिक छ है। ल हामी पार्ट वानबाट आज सुरु गर्छौँ, पार्ट वानबाट सुरु गर्छौँ। यसमा आज हामी धेरै कुरा केही पढ्दैनौँ, केही टर्मिनोलोजी मात्रै सिक्छौँ आज। केही टर्महरू, मेडिकल टर्महरू, योसँग टपिकसँग सम्बन्धित केही मेडिकल टर्महरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। ल जस्तै मिडवाइफरी भनेर पढ्नुहुन्छ, तर यता एचएतिर डक्टरहरूले के पढ्नुहुन्छ, यसलाई अब्सटेटिक्स भनेर पढ्नुहुन्छ, होइन त? यो दुईटा वर्ड सबैले सुन्नु भएको छ, मिडवाइफरी भनेको र अब्सटेटिक भनेको सुनेको छ है। एउटै जस्तो लाग्छ कि फरक जस्तो लाग्छ? यो दुईटा वर्ड सुन्दै हुनुहुन्छ नि मैले के भन्दैछु? मिडवाइफरी भनेको र अब्सटेटिक भनेको एउटै हो कि फरक हो? हेलो हेलो, खै च्याटमा रिप्लाई सिप्लाई केही छ? केलाई केही बुझेको छ, सुनेको छैन? लेखौँ है, लेखौँ। फरक हो, फरक जस्तो लाग्छ है, छुट्टै कि फरक? डिफरेन्ट डिफरेन्ट डिफरेन्ट, सबैलाई फरक लाग्यो है। ल के फरक छ त त्यसो भए कसले भनिदिने?
कसको माइक खोलिदिउँ भन्नु त? आर्यन हुनुहुन्छ एकजना, आर्यनको खोलिदिनु पर्यो। आर्यन भनेपछि अलि स्टाफ नर्स है। आर्यन को को हुनुहुन्छ आर्यन क्लासमा? आर्यन रबिना चौधरी, आर्यन रबिना चौधरीले माइक अन गरेर यो के रहेछ भनिदिनु त साथीहरूलाई। मिडवाइफरी र अब्सटेट्रिकमा फरक छ के छ, के फरक छ? तपाईँले पनि फरक छ भन्नुभएको रहेछ। बोलौँ न, होस्ट बनाइदिएछु। रबिना, रबिना चौधरी। नाइ सर नबोल्ने अरे। ल हेर्नु, यस्तो अपर्च्युनिटी दिँदैछु, बोल्नु बोल्दिनँ भन्नुहुन्छ। रमेश भन्नुहुन्छ अब्सटेट्रिक भनेको लेडिज वानली अरे, म ड्युटीमा हो अरे। ल हेर्नुहोस्, गाह्रो छ नि होइन? फरक हो भन्ने थाहा छ, तर के फरक हो भन्ने ठ्याक्कै ठ्याक्कै चाहिँ थाहा भएन है। ल ठिकै छ, मै भनिदिनु पर्यो। ल मिडवाइफरी भनेपछि हामीले के बुझ्नु पर्यो भने यो एउटा हेल्थ विज्ञान हो, हेल्थ साइन्स हो है। Midwifery it is a health science है, अथवा एउटा हेल्थ साइन्सको एउटा के हो त, ब्रान्च हो, स्वास्थ्य विज्ञान हो। दुइटै स्वास्थ्य विज्ञानै हो, हेल्थ साइन्स नै हो दुइटै होइन। यो एउटा हेल्थ साइन्स हो जसले केसँग सम्बन्धित, यो केसँग सम्बन्धित छ त भन्दाखेरि that deals with, यो केसँग सम्बन्धित छ भन्दाखेरि हामीले दुई तिनवटा कुरा सम्झिनु पर्यो। नर्सिङ केयर, नर्सिङ केयर है, नर्सिङ केयर गर्ने। नर्स र मिडवाइफमा फरक छ छैन? नर्स र मिडवाइफ एउटै हो के फरक हो भने नर्सले पनि नर्सिङ केयर गर्छ, मिडवाइफले पनि नर्सिङ केयर गर्छ। तर फरक के हो, नर्सले सबै खाले बिरामीको नर्सिङ केयर गर्छ होइन, एउटा नर्सले सबै खालको बिरामीको नर्सिङ केयर गर्छ, तर मिडवाइफले के गर्छ, तिनवटा अवस्थामा नर्सिङ केयर गर्छ, ओन्ली तिनवटा अवस्थामा। त्यो तिनवटा कन्डिसन के हो त? नर्सिङ केयर गर्छ कति बेला गर्छ त? ड्युरिङ, कति बेला? ड्युरिङ प्रेग्नेन्सी भनेको गर्भावस्थामा होइन, गर्भावस्थाको समयमा हुनसक्छ, चाइल्ड बर्थको समयमा हुनसक्छ, बच्चा जन्मिँदाखेरि हुनसक्छ, र अर्को के हुनसक्छ त? Postpartum period and postpartum period. यो तिनवटा अवस्थामा इन्क्लुडिङ न्युबर्न केयर पनि, न्युबर्न केयर सहित, इन्क्लुडिङ न्युबर्न केयर है। त मिडवाइफरी भनेको के हो त भन्दाखेरि मिडवाइफरी भनेको एउटा हेल्थ साइन्स हो होइन, जसले के सम्बन्धित छ त, यो केसँग सम्बन्धित छ भन्दाखेरि जुन नर्सिङ केयरसँग सम्बन्धित छ, र त्यो नर्सिङ केयर कति बेला गरिन्छ? प्रेग्नेन्सीको बेला, चाइल्ड बर्थको बेला र पोस्टपार्टमको बेलामा, इन्क्लुडिङ के त? न्युबर्न केयर सहित है। के भन्नु पर्यो? न्युबर्न केयर सहित गर्भावस्था, सुत्केरी अवस्था र पूर्व प्रसुति अवस्थामा गरिने नर्सिङ केयरसँग सम्बन्धित विज्ञानलाई हामी मिडवाइफरी भन्छौँ भन्नु पर्यो। यही होइन त मिडवाइफरी भनेको, हो कि होइन? मिडवाइफरी भन्ने त्यो के बुझ्नु पर्यो? एउटा हेल्थ साइन्स हो जसमा नर्सिङ केयर गरिन्छ। कस्तो बेला नर्सिङ केयर गरिन्छ? तिनवटा अवस्थामा है, तिनवटा अवस्थाको साथसाथै न्युबर्न केयर पनि, प्रेग्नेन्सी, चाइल्ड बर्थ र अर्को के त? पोस्टपार्टम। बुझ्नुभयो? यो भनेको बुझ्नुभयो भएन? डेफिनेसन बुझ्नुभयो मिडवाइफरीको? किवर्डहरूलाई रातो कलरले हाइलाइट गरिएको छ, मुख्य मुख्य वर्डहरू सम्झिनुहोस् है त। तिनवटा कुरा बुझ्ने, प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टमको बेलामा नर्सिङ केयर गर्न नर्सिङ केयरसँग सम्बन्धित होइन एउटा विज्ञान हो भन्नु, अथवा प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टम पिरियडमा गरिने नर्सिङ केयरसँग सम्बन्धित स्वास्थ्य विज्ञानलाई हामी मिडवाइफरी भन्छ। यो मिडवाइफरी धेरै कुरा अब मिडवाइफरीको अब्सटेटिकसँग पनि मिल्छ, तर फरक के हुन्छ भने मिडवाइफरी भनेको नर्सिङ केयर हो, तर अब्सटेटिक भनेको नर्सिङ केयर हो त? अब्सटेटिक भनेको नर्सिङ केयर हो? होइन है। मिडवाइफरीमा नर्सिङ केयर गरिन्छ, अब्सटेटिकमा नर्सिङ केयर गरिँदैन। अब्सटेटिक भनेको त क्लिनिकल हो, मेडिसिनको ब्रान्च हो होइन, क्लिनिकल सब्जेक्ट हो, मेडिसिनको ब्रान्च हो एउटा, हो कि? तपाईँले मेडिसिनमा पढ्नु भएको छ कि छैन भन्नु त? एचएले केमा पढ्नु भएको छ अब्सटेटिकलाई? मेडिसिन कि सर्जरीभित्र? मेडिसिनभित्र। मेडिसिनको 1 2 3 हुन्छ नि त होइन, भनेपछि मेडिसिनभित्र राखेर पढ्नुहुन्छ। मेडिसिनको ब्रान्च हो यो, क्लिनिकली डिल गरिन्छ भने क्लिनिकल पर्सन को हो त? जस्तै मिडवाइफरीको सेवा कसले दिन्छ है? यो रिना कुमारी शाह भन्ने को हो? फेरि नर्सको डेफिनेसन किन चाहियो, किन धेरै जान्ने भएको? मैले नर्सको डेफिनेसन सोधेको छु यहाँ, कहाँ बिचमा कहाँबाट नर्स आयो? ल सुन्नु, कहाँ यो टपिक छ एकातिरको अनि मेसेज गर्नुहुन्छ अर्कै खालको, त्यस्तो होइन। अहिले हामी कुरा गर्दैछौँ के भन्दाखेरि मात्र मिडवाइफरी र अब्सटेटिक कसरी बुझ्ने। अब मिडवाइफरी बुझिहाल्नु भयो। मिडवाइफरी भनेको टोटल्ली के हो त? नर्सिङ केयरसँग सम्बन्धित छ है। गर्भावस्था, सुत्केरी अवस्था र बच्चा जन्मेपछिको अवस्थामा नर्सिङ केयर गर्नेसँग सम्बन्धित विषय भनेको मिडवाइफरी हो, केयरसँग रिलेटेड छ। अब केयर कसले गर्ने भन्दा मिडवाइफले गर्ने, मिडवाइफले गर्ने भयो। तर अब्सटेटिक भनेको त अब्सटेटिक पनि प्रेग्नेन्सीसँगै सम्बन्धित छ, लेबरसँगै सम्बन्धित छ होइन। अब्सटेटिक पनि प्रेग्नेन्सी र लेबरसँगै सम्बन्धित छ, तर केयर होइन। यसले त क्लिनिकल एसेसमेन्ट गर्छ, क्लिनिकली कोरिलेट गर्छ, क्लिनिकल कन्डिसनहरूको आइडेन्टिफिकेसन गर्ने, ट्रिटमेन्ट गर्ने काम गर्छ। डायग्नोसिस र ट्रिटमेन्टमा फोकस हुन्छ। के चाहिँ? अब्सटेटिक। अब्सटेटिक भनेको डायग्नोसिस र एसेसमेन्ट गर्ने है, ट्रिटमेन्ट गर्ने, डायग्नोसिस गर्नेतिर बढी केन्द्रित हुन्छ यो चाहिँ। भनेपछि जो अब जस्तै डक्टर छ, एमडिजिपी डक्टर छ, अब्सटेटिसियन छ है, उसले नर्सिङ केयर गर्ने हो त गर्भवती आमाको, सुत्केरी आमाको? होइन नि त होइन। उसले के गर्ने हो त? एउटा अब्सटेटिसियनले गर्भवती अवस्थामा के गर्छ, प्रेग्नेन्ट लेबरमा के गर्छ? जस्तै एउटा लेबर छ, लेबरको बेलामा लिथोटोमी पोजिसनमा राखिदिँदैछ एउटा महिलाले, लिथोटोमी पोजिसनमा राख्दै हुनुहुन्छ भने त्यो के हो? अब्सटेटिक हो कि मिडवाइफरी हो? त्यो मिडवाइफरी हो होइन। पोजिसन मेन्टेन गर्नु, गुड न्युट्रिसन दिनु, सपोर्ट गर्नु होइन, त्यो सबै मिडवाइफरीभित्र पर्छ। तर अब त्यहाँ के गरिँदैछ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा सिएस गरिँदैछ, बच्चा जन्माउनको लागि सिएस हुँदैछ। त सिएस गर्नु भनेको मिडवाइफरी हो कि अब्सटेटिक हो? अब्सटेटिसियन के अरे अब्सटेटिक हो भन्दाखेरि सिएस गर्नु, इपिजियोटोमी दिनु अथवा अन्य कुनै हाम्रो जस्तै अब अक्सिटोसिनकोबाट इन्डक्सन गर्नु, अगमेन्टेसन गर्नु, यो चाहिँ के हो त? यो चाहिँ के हो होइन? म्यानुअल रिमुभल अफ प्लेसेन्टा गर्नु के हो? त्यो भनेको चाहिँ अब्सटेटिक हो, बुझ्नु भएन? अब्सटेटिक भनेको चाहिँ क्लिनिकल अथवा सर्जिकल, क्लिनिकल अथवा सर्जिकल कन्डिसनको चाहिँ उपचार गर्नु, डायग्नोसिस गर्ने भनेको अब्सटेटिकमा पर्यो। मिडवाइफरी भने चाहिँ मात्र के बुझ्नु पर्यो? नर्सिङ केयर होइन। मिडवाइफरीले नर्सिङ केयर गर्छ, बुझ्नुहोस् है। मिडवाइफरीले के गर्छ? नर्सिङ केयर गर्छ। कस्तो बेला गर्छ? तिनवटा अवस्थामा। तर अब्सटेटिकले नर्सिङ केयर गर्दैन कि मात्र के गर्छ? क्लिनिकल र सर्जिकल कन्डिसनहरूको चाहिँ डायग्नोसिस र ट्रिटमेन्ट गर्ने काम गर्ने। बुझ्नुभयो नि कुरा? ठिक, यति फरक छ। मिडवाइफरी अलिक केयरतिर गयो, यो चाहिँ अलिक क्लिनिकलतिर गयो अब्सटेटिक्स भनेको है। त्यसैले अब अब्सटेटिकलाई हामी के भन्न सक्छौँ भन्दाखेरि obstetric is a branch of medicine. Obstetric भनेको is a branch of medicine. अब मिडवाइफरी पनि, मिडवाइफरी चाहिँ मेडिसिनको ब्रान्च हो त? मिडवाइफरी भनेको मेडिसिन हो त? होइन, यो त एउटा हेल्थ स्वास्थ्य विज्ञान त हो, तर मेडिसिनै होइन, होइन? तर अब्सटेट्रिक त टिपिकल के हो त? मेडिसिन हो। अब्सटेट्रिक, गाइनेकोलोजी भनेका यिनीहरू के हो त? मेडिसिनकै ब्रान्चहरू हो, मेडिसिनको एउटा ब्रान्च हो अब्सटेट्रिक। तर मिडवाइफरी मेडिसिनको ब्रान्च होइन, ठिक छ नि? Obstetric is a branch of medicine, मेडिसिनको एउटा ब्रान्च हो र जुन केसँग सम्बन्धित छ भन्दा that deals with, जसले केसँग सम्बन्ध राख्छ त? मेडिसिनको ब्रान्च त हो, केसँग सम्बन्धित छ? जस्तै यहाँ माथि के भनेको छ? डिल्स विथ नर्सिङ केयर भन, नर्सिङ केयरसँग सम्बन्ध राख्छ। तर अब्सटेट्रिकले नर्सिङ केयरसँग सम्बन्ध राख्दैन। केसँग? डिल्स विथ the केसँग भन्दा बेसिक, डिल्स विथ the के अरे basic and clinical approach. Clinical approach भनेको क्लिनिकल एप्रोच, यसले क्लिनिकल कुराहरू हेर्ने भयो है। क्लिनिकल कन्डिसनहरूको चाहिँ डायग्नोसिस गर्ने, उपचार गर्ने कामहरू क्लिनिकल एप्रोचसँग सम्बन्धित छ। कति बेला त भन्दा विशेष गरी ड्युरिङ प्रेग्नेन्सी एन्ड पोस्टपार्टम। यो चाहिँ विशेष गरी आफ्टर बर्थ, अब्सटेट्रिकको काम आफ्टर बर्थ त्यति छैन, तर मिडवाइफरी भनेको बच्चा जन्मेपछि न्युबर्न केयर पनि इन्क्लुड छ। तर यसले चाहिँ अब्सटेट्रिक भनेको युजली पोस्टपार्टम भन्दा पनि प्रेग्नेन्सी र ड्युरिङ प्रेग्नेन्सी एन्ड के भन्छ, प्रेग्नेन्सी एन्ड लेबर भन्नु पऱ्यो, होइन? पोस्टपार्टमसँग यो त्यति धेरै क्लोजली एसोसिएटेड त छैन, तर पनि केही कुराहरू चाहिँ आउँछन्, होइन? हामीले चाहिँ पोस्टपार्टम भन्दा पनि चाइल्ड बर्थ भन्न यो टाइमसम्म चाहिँ हाम्रो अब्सटेट्रिकको धेरै काम छ। तर बच्चा जन्मेपछि फेरि मिडवाइफरीको रोल बढी हुन्छ। बच्चा जन्मेपछि मिडवाइफरीको काम बढी छ। D2मा लिङ्क आएन आज, ल हो र? ओहो, हालेको जस्तो लाग्छ त D2। ए बा, मार्ने भयो मलाई। फकाउनु पऱ्यो नि त अब, होइन? ल, मैले फकाइदिएँ हल्का, अब के गर्नु, आधी घन्टा छुट्टै रेकर्डिङ हेर्नुहुन्छ अब भोलि भर्खर सुरु हुँदैछ। अरू कतै छुटेको छैन है। ल, एउटा ग्रुपमा लिङ्क छुटेछ। होइन, मैले पनि मोबाइल हेरिनँ उता यता चाहिँ अब क्लास लिन थालेपछि मोबाइल हेरिएन। अनि सरहरूले त हेर्नु पर्थ्यो नि, अब यत्रो हेर्नु त अब यो म त क्लास लिएपछि त्यतातिर त्यहाँ त हाम्रो न्यु भिजनको सरहरू हुनुहुन्छ नि त, होइन? अब म यता बिजी भइरहेको बेलामा त त्यहाँ सरहरूले पनि यसो हेरेर चाहिँ लिङ्क पठाइदिनु पर्ने हो नि त। न्यु भिजनको व्यवस्थापन देख्नुभयो नि, त्यस्तो छ। अब सबै मैले गर्नुपर्छ, रेकर्डिङ हाल्ने, नोट दिने, उ गर्ने। खासमा मेरो काम भनेको पढाउने मात्र हो क्या, अनि सबै न्यु भिजनले गर्नुपर्ने हो इन्स्टिट्युटले। अरूतिर त्यही गर्दैनन्, टिचरले पढाउँछ मात्र नि त, होइन? लिङ्क दिने, के अरे रेकर्डिङ दिने, नोट दिने, सबै इन्स्टिट्युटको काम हो क्या। तर यो काम मैले इन्स्टिट्युटलाई छोडिदियो भने डामाडोल हुन्छ, त्यही भएर आफै गर्ने गरिरहेको छु अहिलेसम्म। अब यस्तो कहिलेकाहीँ बिर्सिँदाखेरि त हालिदिनु पर्ने हो नि त। त्यहाँ पनि ग्रुपमा मेम्बरहरू छन्, 3-4 जना एडमिनहरू छन्, उनीहरूले त्यत्रो मेसेज आएको हेरेपछि त लिङ्क हालिदिनु पर्ने हो। ठिकै छ, आज यो नेट प्रब्लमले गर्दाखेरि लिङ्क ढिला पुगेकोमा हामी क्षमा प्रार्थी भन्दै अगाडि बढ्न चाहन्छौँ। हामी आजबाट नयाँ टपिकमा छौँ। लक्की ड्रबाट चाहिँ टपिक सिलेक्ट भएको छ, होइन? जसरी हाम्रो चाहिँ प्रधानमन्त्री अस्ति जेनजी पछि प्रधानमन्त्री पनि यसरी नै छानिएको हो नि त, होइन? त्यसै गरी हाम्रो यो क्लासको नयाँ टपिक पनि लक्की ड्रबाट चाहिँ के छ त भन्दाखेरि लक्की ड्रबाट चाहिँ हाम्रो सिलेक्सन भएर मिडवाइफरी एमसिएच भन्ने पढ्दैछौँ। 8 बजेबाट सुरु गऱ्यौँ। जुममा प्रब्लम पनि थियो अगाडि होइन, जुममा प्रब्लम पनि थियो, भर्खर भर्खर सल्भ भएर 8देखि सुरु गऱ्यौँ। आज धेरै पढाइ हुँदैन, 9 बजेसम्म सानो कुराहरू गफ गर्छौँ। इन्ट्रोडक्सन क्लास हो आज चाहिँ, नयाँ टपिक सुरु गरेका छौँ। सबैजनालाई जति छुट्नु भएको छ अहिलेसम्म आधी घन्टा जति छोडेको जुन छ त्यो रेकर्डिङबाट भोलि हेर्नुहोला है त। अगाडि जाउँ, अब अगाडि जाउँ है। ल, त्यही भएर चाहिँ यो अब्सटेटिक भनेको चाहिँ के रहेछ त, जसले चाहिँ के गर्छ भन्दा क्लिनिकल एप्रोचलाई बढी फोकस गर्छ। कस्तो बेलामा भन्दा प्रेग्नेन्सी र चाइल्ड बर्थ हो। तर यहाँ के छ, मिडवाइफरीले चाहिँ प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टममा नर्सिङ केयरलाई ध्यान दिन्छ, तर अब्सटेटिकले नर्सिङ केयर होइन कि क्लिनिकल एप्रोचमा ध्यान दिन्छ। त्यति फरक हो, अरू केही पनि फरक छैन, दुइटै उस्ता उस्तै टपिकहरू हो। अब ढिलो आयो भने के गर्नु, यहाँ त आधी घन्टासम्म हामीले के गरौँ, यति मात्रै हो पढेको साथीहरू, नयाँ आउने साथीहरू, यति हो, आधी घन्टासम्म गफ गरेर बसेको यति। त्यही मिडवाइफरी र अब्सटेटिकलाई के फरक छ होइन, यो दुईवटा वर्डहरू मात्रै चिन्यौँ हामीले। तब जे जे पढाइ भयो तपाईँहरूको अगाडि नै छ, योभन्दा बढी केही पढेका छैनौँ हामीले है त। यस्तै टर्महरूमा छलफल गर्दैछौँ आज हामी। अब त्यसपछि अब अर्को एउटा टर्म लेख्छु म यहाँनिर, के अरे मिडवाइफरी, अब्सटेटिक, अर्को गाइनेकोलोजी, गाइनेकोलोजी। रिप्रोडक्टिभ हेल्थ चाहिँ पछि पढ्छौँ, त्यसको चाहिँ टपिक नै छुट्टै छ है त। अब यहाँ क्लास भइरहेछ, यता फेरि तपाईँहरू चुनावी प्रचारमा हुनुहुन्छ होइन, के गर्ने त, कि चुनावमै जानु, क्लास लिभ गर्नु, अनि भोट केमा, फलानोमा, माटोमा, ढुङ्गामा होइन, पानीमा, मोबाइलमा भन्नु होइन, कि चुप्प लाएर। अब यहाँ कसले चाहिँ अब यो आजदेखि तपाईँको आचार संहिता सुरु भयो है, 21 गतेसम्म यो कमेन्ट सेक्सनमा जसले चुनावको मेसेज गर्छ उसलाई 21 गतेसम्मका लागि क्लासबाट बिदा गरिनेछ र 22 गतेबाट मात्र पढ्न मिल्नेछ भन्दै अगाडि बढ्छु। अझै तपाईँले पनि यसो गर्नुभयो भने कारवाही हुन्छ है त। यो लास्ट वार्निङ हो। फेरि पनि मैले कमेन्ट सेक्सनमा निर्वाचनसँग सम्बन्धित कुनै पार्टीसँग सम्बन्धित मेसेज देख्नु नपरोस् है। ल, अब गाइनेकोलोजी के रहेछ त? गाइनेकोलोजी पनि के हो त भन्दाखेरि यो पनि मेडिसिनकै ब्रान्च हो होइन। गाइनेकोलोजी पनि के हो त? मेडिसिनकै ब्रान्च हो, जसले केसँग सम्बन्धित राख्छ त, यसरी लेख्नु पर्यो। गाइनेकोलोजी पनि is a branch of के को? मेडिसिन। यो पनि मेडिसिनकै ब्रान्च हो। That deals with केसँग सम्बन्धित छ त? यो केसँग, जुन केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ केसँग होला भन्नु त? फिमेल रिप्रोडक्टिभ सिस्टमसँग सम्बन्धित छ होइन त। कुन सिस्टमसँग? फिमेलको रिप्रोडक्टिभ सिस्टमसँग सम्बन्धित छ। That deals with female reproductive system and its disorders भनौँ न होइन। यति भन्दा भयो नि, मिल्यो कुरो, मिल्यो कि मिलेन? गाइनेकोलोजी के हो त? ब्रान्च अफ मेडिसिन होइन, मेडिसिनकै ब्रान्च हो यो पनि। केसँग सम्बन्धित छ भन्दा फिमेलको है, फिमेलको रिप्रोडक्टिभ सिस्टमसँग र यो सिस्टमको डिसअर्डरसँग सम्बन्धित छ, त्यो चाहिँ गाइनेकोलोजी है। अब फेरि gynecology the study of woman भन्नुभएको छ, यो त सुब्बा खरदारले भन्ने कुरा भयो होइन। स्त्री सम्बन्धी गरिने अध्ययन विज्ञानलाई गाइनेकोलोजी भनिन्छ भनेर होइन। पहाड सम्बन्धी गरिने अध्ययनलाई के भनिन्छ? जिके कतिको पढिँदैछ? बुक मात्र किनेर भएन नि त। पढ्यो त बुक कस्तो लाग्यो? बुक पाएकाहरूले भन्नु त, सरसर्ती त हेऱ्यो होला नि त। यसो सर हेर्नु त, पहिलो प्रयास हो मेरो पनि, तपाईँले हतार हतार गरे त हो, नत्र अझै म वैशाखतिर निकाल्थेँ।
राम्रो गर, हतार हतार निकालियो होइन। अब कन्टेन्ट अर्को वर्ष अझ योभन्दा बेस्ट भएर आउँछ। अहिले हामीलाई नै त्यति धेरै वाउ भन्ने त हामीलाई पनि लागेको छैन, तर पनि ठिकै ठिकै होला भन्ने छ। तपाईँलाई बेसिक नलेज चाहिँ छ, चाहिन्छ। बेसिक नोटभन्दा त राम्रै छ है। ल, वाउ छैन भन्नुभएको रहेछ समृद्धि। तिमीलाई त चित्त बुझाउनै गाह्रो छ नि त। यो समृद्धिलाई त क्लास न क्लास चित्त बुझाएको छ न बुक, गफाडी मात्रै हुने नि। ल ठिकै छ है। अब बेस्ट पनि छैन, गुड पनि छैन, अहिलेलाई बेटर नै छ है। योपालि मैले बेटर नै भने यसलाई, मेरो तर्फबाट चाहिँ बेटर चाहिँ छ, अर्को पटक बेस्ट हुन्छ। ल ल, तपाईँहरू जसले पाउनु भएको छ पढ्नुहोस्, त्यसले एउटा मार्गदर्शन गर्छ, त्यतिले सबै कभर गर्छ भनेको होइन। तपाईँलाई थाहा छ नि, हाम्रै गुडविल पब्लिकेसनको टङ्क केसी भन्ने सरको खरिदार नासुको बुकहरू कति मोटो मोटो आउँछ नि, त्यसमा कति धेरै जिके छ नि, तर पनि 3-4वटा जिके त्यहाँ पर्दै पर्दै बुकमै हुँदैन, हुन्छ त? त्यत्रो मोटो बुक भएर पनि कभर गर्न सक्दैन इक्जाममा सोध्दैन सबै क्वेसन त्यहीँबाट आउँछ भन्ने छैन। हाम्रो त झन् कति सानो छ, त्यही भएर त्यसले एउटा आइडिया दिने हो, के पढ्नुपर्ने रहेछ, कति पढ्नुपर्ने रहेछ, कस्तो क्वेसन आउँदो रहेछ। पास्ट क्वेसन हेरेपछि अलि आइडिया हुन्छ नि त। पास्ट क्वेसनहरू त कति धेरै कलेक्सन गरिदिएको छ हेर्नु त। पब्लिक म्यानेजमेन्टको हेर्नु त, अहिलेसम्म सोधेका सबै खुलाइ पनि दिएको छ, कुन प्रदेशलाई, कुन प्रदेशबाट कुन पदलाई सोधेको कति सालमा, धेरै पास क्वेसन राखिदिएको छु मैले। अनि काठमाडौँबाट तपाईँकोमा जाने हो नि त। अब यहाँबाट पठायो भने के हुन्छ थाहा छ? इटरीबाट पहिला त्यो बुक काठमाडौँ जान्छ, अनि काठमाडौँबाट फेरि तपाईँहरूकोमा जाने हो क्या। किनभने हेड अफिस, हाम्रो कुरियरको हेड अफिस त काठमाडौँमा छ, तिनकुनेमा छ नि, नेपाल can move भन्ने। यहाँबाट त्यहाँ जाने हो, त्यहाँबाट फेरि नेपालभरि जाने हो। काठमाडौँबाट मगाउनु भयो भने काठमाडौँबाटै डाइरेक्ट सबैतिर गयो, अर्को ठाउँ जानु पऱ्यो भने। त्यही भएर अलिकति टाइम लागेको हो। काठमाडौँबाट मगाएको टाइमभन्दा हाम्रोमा एक दिन ढिला हुनसक्छ, पुग्छ। सबैको धेरैले पाइसक्नु भएको छ, पाउनुहुन्छ, ढुक्कले पाउनुहुन्छ, नआत्तिनुहोस् है। भोलिसम्ममा सबैले पाउनुहुन्छ होला, भोलिसम्म कल आउँछ तपाईँहरूलाई। त्यस्तो प्रब्लम भइरहेछ भने एउटा नम्बरमा कल गरेर ट्र्याकिङ गरिदिनु भन्नु, ट्र्याकिङ कोड माग्नु, तपाईँले आफै ट्र्याक गर्न सक्नुहुन्छ। ट्र्याकिङ आइडी हुन्छ, नेपाल can मुभको वेबसाइटमा गएर कहाँ पुग्यो हेर्न मिल्छ। ल नआत्तिनु न, भोलि बेलुकासम्म हेर्नु, भोलि बेलुकासम्म कल आएन भने पर्सि चाहिँ मलाई क्लासमा भन्नु होला है त, को कसले पाउनु भएको छैन। ल ठिक छ, बुकको कुरा नगर, फेरि दिनकै बुकको कुरा भइरहेछ। अब बुकमा जान्दिनँ ल, तपाईँहरू आफै खोजेर पढ्नु होला। तर चिटिक्कको चाहिँ छ है, राम्रो चाहिँ छ है, बेटर चाहिँ छ, पढौँ पढौँ लाग्ने, कन्टेन्ट पनि छिटो सजिलो ठिक्क कन्टेन्ट छ, धेरै गफ पनि दिएको छैन, ठिक्क ठिक्क पोइन्टहरू छ, इक्जाममा चाहिने चाहिने पोइन्टहरू छ। एमसिक्यू बनाउन मैले कति दुःख गरिरहेको छु त्यो बुकको लागि त मैले नि 12 देखि 15 दिनसम्म राति सुतेको छैन। 12 देखि 15 दिन मैले राति 2 घन्टा मात्रै सुतेको छु। 12 देखि 15 दिन छिटो चाहिएको छ नि तपाईँहरूलाई, त्यही भएर त्यति धेरै नसुती नसुती त्यो कति धेरै दुःख गरिरहेको छु मैले त्यो बुकको लागि है। क्वेसनहरू एमसिक्यू त्यति धेरै एमसिक्यू कुन चाहिँ पब्लिक म्यानेजमेन्ट कसले हालेको छ टपिकमा छ बजारमा यस्तो बुक कुनै छ जसमा तपाईँको पब्लिक म्यानेजमेन्टको पनि हेर्नु त टपिक टपिकको एमसिक्यू छुट्टै भएको, पास क्वेसन जति सबै राखिदिएको होइन, नोट पनि ठिक्क ठिक्क पोइन्ट पोइन्ट चाहिने चाहिने पोइन्ट, यस्तो धेरै मजाले त अहिलेसम्म बजारमा कुनै पनि बुक आएकै छैन, यही पहिलो हो। तर यसलाई अझै पनि हामी अर्को वर्ष खतरा बनाउनेछौँ। अब अहिलेलाई चाहिँ यो गाइनेकोलोजी पनि बुझ्नुभयो ल, यो तिनवटा टर्म बुझ्यौ, आज परिचय मात्रै हो है यो टपिकको। ल नयाँ टपिक हामी सुरु गर्दैछौँ, त्यसमा चाहिँ गाइनेकोलोजी, अब्सटेट्रिक भनेको के रहेछ, मिडवाइफरी भनेको के रहेछ, यो टर्महरू पहिला सिक्नुहोस् है त। परिचय भनेको यही हो। के छ यो तिनवटामा भनिदिनुपर्छ फेरि कि बुझ्नुभयो? बुझ्नुभयो है? ल बुझ्नुभयो भने थोरै अगाडि बढौँ होला, आज त थोरै अगाडि बढ्दै जानु पर्यो नि त हामीले नि।
अर्को टर्ममा तिनवटा टर्म भयो नि टर्म। अब अर्को टर्म छ जेस्टेसन। जेस्टेसन थाहा छ? जेस्टेसन भनेको के होला? जेस्टेसन भनेको नम्बर अफ प्रेग्नेन्सी भन्नुभएको रहेछ है। प्रेग्नेन्सी कि number of pregnancy? It means pregnancy अथवा कि नम्बर अफ प्रेग्नेन्सी कि प्रेग्नेन्सी? जेस्टेसनको एक्ज्याक्ट मिनिङ के हो त? टाइम अफ प्रेग्नेन्सी भन्नुभएको छ कसैले चाहिँ, प्रेग्नेन्सी भन्नुभएको छ कसैले चाहिँ, गर्भ अवधि भन्नुभएको रहेछ होइन, पिरियड भन्नुभएको छ। नम्बर अफ प्रेग्नेन्सी भनेको कतिपटक गर्भ भयो भन्ने हो। जेस्टेसन भनेको total number of pregnancy हो है। समृद्धिले भन्नुभएको छ टोटल नम्बर अफ प्रेग्नेन्सी भन्नुभएको रहेछ, हो त? हेमन्तले पनि त्यही भन्नु छ, नम्बर अफ जेस्टेसन कतिचोटि गर्भ भयो भन्ने, विक्स अफ प्रेग्नेन्सी अरे, नम्बर अफ प्रेग्नेन्सी। ल तपाईँले भनेको चाहिँ सबै गलत हो है। धेरैजनाले चाहिँ गलत नै कुरा गर्नुभएको छ, राइट धेरै कमको मात्रै राइट भएको छ। जेस्टेसन भनेको number of pregnancy, period of pregnancy, time of pregnancy के पनि होइन, यो मात्र प्रेग्नेन्सी हो है, यति हो, यसले अरू केही मिनिङ दिँदैन। जेस्टेसन भनेको मात्र प्रेग्नेन्सी भन्ने अर्थ आउँछ, अरू केही होइन यो है। मात्र जेस्टेसन भनेको प्रेग्नेन्सी, कति पटक, कति समयको, कति हप्ता भन्ने केही होइन यो, हप्ता पनि होइन यो है सुस्मिता। मात्र जेस्टेसन भनेको प्रेग्नेन्सी मात्रै हो भनेर बुझ्नु क्या, ठिक छ? धेरै नबुझ्नु नि फेरि, प्रेग्नेन्सी मात्रै, यति कुरा क्लियर हुनुहोस्। जेस्टेसन भनेको प्रेग्नेन्सी, विक्स अफ प्रेग्नेन्सी पनि होइन। कति पटक भयो, कति पटक गर्भ भनेको त ग्राभिडा हो, त्यो पनि होइन, मात्र प्रेग्नेन्सी है त। त्यही भएर जेस्टेसन भनेको प्रेग्नेन्सी हो, सक्यो है। अब अर्को आउँछ त तपाईँलाई पिओजी लेखिन्छ, कतै डब्लुओजी लेखिन्छ है, कतै पिओजी लेखिन्छ, कतै डब्लुओजी लेखिन्छ। यो भनेको के हो त? यो भनेको पिरियड अफ पिओजी भनेको पिरियड अफ जेस्टेसन, डब्लुओजी भनेको विक्स अफ जेस्टेसन। यो भनेको एउटै हो कि फरक हो? पिरियड अफ जेस्टेसन भन्नु र विक्स अफ जेस्टेसन भन्नु एउटै हो कि फरक हो? एउटै हो नि त होइन? किनभने प्रायः जस्तो हामीले पिओजी केमा निकाल्छौँ? पिरियड अफ जेस्टेसन निकाल्नु पर्यो भने दिनमा, हप्तामा, महिनामा केमा निकालिन्छ? विकमा निकालिन्छ, थाहा छ नि होइन? पिरियड अफ जेस्टेसन विकमै क्यालकुलेसन हुने हुनाले त्यही भएर यसैलाई नै विक्स अफ जेस्टेसन पनि भनिन्छ, डब्लुओजी पनि भन्न मिल्यो हो। अब हामीले के बुझ्नु पर्यो भने टोटल पिरियड अफ जेस्टेसन कति हुन्छ त? टोटल पिरियड अफ पिओजी अथवा पिरियड अफ जेस्टेसन भनेको के हो त भन्दा ड्युरेसन अफ प्रेग्नेन्सी, कति हप्ता भयो त गर्भ भन्दा। टोटल कति हुन्छ त? टोटल ड्युरेसन अफ प्रेग्नेन्सी, प्रेग्नेन्सीको टोटल पिओजी कति हो त? टोटल जम्मा टोटल ड्युरेसन अफ प्रेग्नेन्सी कति हुन्छ भने, कति हुन्छ भन्दाखेरि हामीले सामान्यतया अब अप्सन अनुसार महिना र दिनमा दिएको छ भने के लेख्छौँ? 9 महिना र कति दिन? 7 दिन। 9 महिना 7 दिन भन्छौँ होइन? हो। हप्तामा दियो भने कति लेखिन्छ? 30 हप्ता, 35 हप्ता, 40 हप्ता, 45 हप्ता यस्तो आयो भने कति लेख्छौँ हामी? त्यस्तो बेलामा चाहिँ हामी 40 हप्ता लेख्छौँ है, ठिक छ नि? 9 महिना 7 दिन भन्दा पनि भयो 40 हप्ता। दिनमा अप्सन आयो 260, 270, 280, 290, कति दिनमा बच्चा जन्मिन्छ? 280 दिनमा। अब जसरी पनि अप्सन आउन सक्छ, आएको छ नि। अब फेरि अयबलाई सोध्ने यस्तै हो, धेरै गाह्रो पनि सोध्दैन। के आएको छ हेर्नु त, आएको छ नि, यो इक्जाममै आएको छ त। प्रेग्नेन्सीको टोटल ड्युरेसन कति अथवा कति दिनमा बच्चा जन्मिन्छ भनेर, 40 हप्तामा अथवा 280 दिन भन्ने अप्सन आउला, कतै 40 हप्ता भन्ने छ। सोधिराख्ने प्रश्न हो यो पनि, सिम्पल क्वेसन, सबैले मिलाउँछन् है। ठिक छ, टोटल ड्युरेसन अफ प्रेग्नेन्सी यति भयो। अब एउटा क्वेसन यस्तो आउन सक्छ, what is the total duration of pregnancy from the day of ovulation भनेर। अप्सन ए 256 दिन, 266 दिन, 280 दिन र अर्कोमा छ 250 दिन। के लेख्छौँ? What is the total duration of pregnancy from the day of ovulation? Ovulation भएदेखि प्रेग्नेन्सीको टोटल ड्युरेसन कति हुन्छ भनेको। र यो भनेको साँच्चीकै एक्चुअल प्रेग्नेन्सीको ड्युरेसन चाहिँ यो हो फेरि, हैन? एक्चुअल प्रेग्नेन्सीको ड्युरेसन चाहिँ यो हो। अब यहाँ माथि हामीले के पढाएका छौँ? दिनमा 280 दिन भनेका छौँ, हैन? यो 280 दिन कहाँदेखि हो त? ओभुलेसनदेखि हो कि होइन त? यो 280 दिन, यो 280 दिन ओभुलेसनबाटै हो त? यो कहाँबाट हो? फ्रम लास्ट मेन्स्ट्रुअल पिरियडबाट, एलएमपीदेखि हो नि त, होइन? एलएमपीको पहिलो दिनबाट, first day of last menstrual पिरियडबाट, यहाँबाट हो। तर हामीलाई के सोधेको छ? ओभुलेसनबाट। अब ओभुलेसन कति दिनमा हुन्छ त? एलएमपी महिनावारी भएको 14 दिनमा ओभुलेसन हुन्छ, होइन? त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दाखेरि यो 280बाट कति घटाउनु पर्यो? 280बाट ओभुलेसन हुन्जेलसम्मको टाइम घटाइदिनुहोस्। कति दिन घटाउनु पर्यो त? 280बाट चाहिँ हामीले 14 दिन ओभुलेसन हुन लाग्ने टाइम घटाइदिनुहोस् त, कति निस्किन्छ? 266 दिन निस्किन्छ। यो चाहिँ ओभुलेसनदेखि काउन्ट गर्ने हो भने त हाम्रो 266 मात्रै भयो, होइन? हुन्छ कि हुँदैन? 266 मिल्यो। कहिलेकाहीँ यस्तो झुक्किदिन सक्छ। अब यहाँ टोटल ड्युरेसन अफ, अब के इक्जाममा के हुन्छ हाम्रो धेरै बिगार्ने, यहाँ हेर्नु क्वेसन यसरी पढ्नुहुन्छ, एउटा आँखाले के पढ्छ? What is the total duration of प्रेग्नेन्सीसम्म पढिरहेछ नि, अर्को आँखाले 280 पनि देखिरहेछ। अनि के गरिन्छ? यहाँसम्म पढेको हुन्छ, यो देखेपछि ए 280 त हो नि, अगाडि किन पढ्नु भन्नु अल्छी लाग्छ नि त हामीलाई। आन्सर देखिहाल्यो, उता के पढिराख्नु र भनेर 280 लेख्नुहुन्छ नि। बाहिर निस्केपछि ए डे अफ ओभुलेसन भन्ने पनि थियो लास्टमा, यो त मैले देख्दै देखिनँ त भनेर बिग्रिन्छ। नपढेर हुँदैन नि त, पढ्नुहुन्छ तपाईँहरू, दुःख गर्नुहुन्छ, तर किन फेल हुनुहुन्छ त बारम्बार भन्दाखेरि यस्तै कारणले गर्दा। पुरै क्वेसन नपढिदिने, अनि बाहिर आइसकेपछि यो त मैले देखिनँ, यस्तो पो रहेछ, मलाई थाहा थियो, मलाई थाहा थियो क्या, मलाई यो ओभुलेसन देखिनँ क्या, देखे पनि ओभुलेसनलाई फर्टिलाइजेसन देखिदिने, अर्कै देखिदिने, कि देख्दै नदेख्ने, देख्यो भने अर्को देख्ने। यस्तो कारणले गर्दा चाहिँ परीक्षाहरू चाहिँ बिग्रिराखेको हुन्छ धेरैजनाको। त्यसैले के भन्छ भने पढेर मात्रै हुँदैन क्या, धेरै पढेर ज्ञान सबै थोक छ तर प्र्याक्टिस पुगेको छैन भने हुँदैन, होइन? अभ्यास चाहिन्छ। लोकसेवाको एउटा इक्जाम, एक दिन इक्जाम दिनुको लागि तपाईँले त घरमा त धेरै इक्जाम दिनु पर्यो नि त, होइन? सकिन्छ भने इन्स्टिट्युटमा गएर, साँच्चीकै क्लासरुममा गएर दिनु त फिजिकल क्लासको फाइदा के हो त? त्यति त हो नि, होइन? पढाउनु त त्यही हो। तपाईँको इक्जाम के हुन्छ? मोबाइलमा टिक लाएर हुन्छ। उनीहरूको दुई दुईजना राखेर 45 मिनट ठ्याक्कै राखेर, होइन, ओएमआर सिटमा इक्जाम हुन्छ, गार्ड पनि बसेर।
त्यही भएर फिजिकल इक्जाम, फिजिकल उनीहरूलाई अलिकति डर, मिस्टेकहरू कम हुँदै जान्छ क्या। फिजिकलको इक्जामहरू चाहिँ फरक छ नि त। हाम्रो डेली हुन्छ फिजिकलमा, डेली ओएमआरमा इक्जाम। तपाईँले यहाँ अनलाइन डेली इक्जाम दिइराख्नु भएको छ नि, यही इक्जामहरू उनीहरूले ओएमआर सिटमा दिन्छन्। डेली प्रिन्ट गरेर हामी क्वेसन दिन्छौँ। ठ्याक्कै के हुन्छ सेड्युल, 6:30 बजे स्टुडेन्ट आउँछन्, निवेदनमा मैले सबै क्वेसन छोडिदिएको छु, उनीहरूले पालै पालो सेट 1 2 गर्दै अहिले सायद 58 59 कति पुग्यो, सँगसँगै छ तपाईँहरू उहाँहरू। अनि सेट प्रिन्ट गरेर इक्जाम गरिसक्यो, म जाँदाखेरि म 7:30 जान्छु, इक्जाम भइसकेको हुन्छ, आन्सर सिट दिएको हुन्छ, एक अर्काको क्रस चेक गरेर रिजल्ट निकालेर ठिक्क परेर बसेका हुन्छन्। म त जाने बित्तिकै रिजल्ट सुनाइदिने मात्र हो, सधैँ भइरहेको हुन्छ है। त्यसैले अलिक प्र्याक्टिस उनीहरू के हुन्छ भने बानी भइसक्छ, अब इक्जाम दिँदा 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 बानी भइसक्छ। अब हाम्रो के छ भने घरमाको घरमै अनलाइन त्यही मोबाइलमा टिक लगाएको मात्रै इक्जाम भयो, अलिकति अरूसँग बसेर हलमा बसेर दिएको इक्जाम र घरमा बसेको फरक छ नि त होइन। तपाईँको आफ्नो कोठामा इक्जाम दिनुहुन्छ, त्यो इक्जाम र इन्स्टिट्युटमा गएर अरू विद्यार्थीसँग वरिपरि सबै देखेर अगाडि गार्डलाई पनि मलाई पनि त्यहाँ देखेर एकजना सर पनि देख्यो भने अलिकति त्यो के हुन्छ, चेन्ज हुन्छ, प्र्याक्टिस बढी हुन्छ क्या, बानी हुन्छ होइन, कन्फिडेन्ट बढ्ने हुन्छ, त्यस्तो चाहिँ हुनु पर्यो है। यहाँहरूले पनि अब त्यस्तो सम्भव छैन भने पनि एटलिस्ट के गरिदिनु भने जस्तै घरमा तपाईँलाई पिडिएफ त दिएका छौँ नि त टन्नै होइन, क्वेसनहरू छ, नयाँ ग्रुपको अब आउँछ, के गर्नु पर्यो, ओएमआर सिट प्रिन्ट गर्ने, टन्नै फोटोकपी गर्ने, त्यसमै प्र्याक्टिस गर्ने होइन। त्यो ओएमआर सिट पनि छ होला हामीसँग, कता छ होइन, त्यहाँ रहेछ भने म पठाइदिन्छु तपाईँहरूलाई। तपाईँहरू अब सेल्फ आफ्नो आफ्नो इक्जाम आफै दिइराख्नु पऱ्यो, कसैको 35 पुग्यो गरिराख्नु भएको छ नि होइन। पिडिएफमा जुन 10,000 एमसीक्यू दिएको छ गर्दै हुनुहुन्छ नि अभ्यास, त्यो गर्नु पऱ्यो है सबैले। अब नयाँ ग्रुपको पिडिएफ आएको छैन अहिले, तपाईँहरू भर्खर इक्जाम सुरु हुँदैछ, तपाईँहरूले अहिले चाहिँ डेली टेस्टहरू दिनुहोस्, पहिला 100 सेट पुर्याउनु न होइन, अनि पिडिएफ पनि बिस्तारै आउँछ। यो ओएमआर सिट मेसेन्जरमा हालिदिएको छु, मेसेजमा, त्यहाँ जुमको मेसेजमा छ, यहीँबाट डाउनलोड गर्दा पनि हुन्छ, मेसेन्जरहरूमा ग्रुप वाट्सएपमा पनि हालिदिउँला म है, त्यहाँबाट पनि डाउनलोड गर्नु, यसैलाई प्रिन्ट गरेर प्र्याक्टिस गर्दा हुन्छ है। अब भोलि नमुना परीक्षा हो, तपाईँहरूको नमुना परीक्षा भोलि बेलुका 6 बजे हो है। भोलि बेलुका 6 बजे तपाईँहरूको नमुना परीक्षा हुने हुनाले र नमुना परीक्षामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने भोलिको नमुना परीक्षा चाहिँ हाम्रो गण्डकी प्रदेश विशेष छ, किनभने अघिल्लो हप्ता चाहिँ हामीले कोशीको इक्जाम नजिक छ भनेर साथीहरूले कोशीको गराउन लाउनु भयो। भोलि चाहिँ जीके र पब्लिक म्यानेजमेन्ट सहितको सेट हुने हुनाले सबैजनाले जुन नयाँ किताब पाउनु भएको छ, अब नयाँ किताब पाइसकेपछि त तपाईँको जीके पिएम राम्रो मिल्नु पर्यो होइन। अब पहिलाको जस्तो हालत हुनु भएन, अब पढ्नु पर्यो। अब चाहिँ नबिगार्नुहोस्, ठ्याक्कै 6 बजेदेखि 7 बजेसम्म इक्जाम गराएर हामी 7, 7:30देखि फिडब्याक क्लास पनि गर्छौँ भोलि है। त्यसको लागि तयार हुनु। शनिबारको दिन भनेको विशेष दिन हो तपाईँहरूको लागि। 6 दिनसम्म जति पढे पनि शनिबारको एउटा परीक्षा र त्यो फिडब्याकले तपाईँलाई धेरै नै आइडिया दिन्छ, धेरै प्र्याक्टिस पनि हुन्छ, कस्तो क्वेसन आउँदो रहेछ होल कोर्सबाट आउँछ। त्यसैले त्यो चाहिँ हजुरहरूले नछुटाइकन दिनुहोला भोलि। र त्यसैले आजदेखि चाहिँ म अब क्वेसन बनाउन अलिकति क्वेसन बनेकै छैन, भोलि फेरि चुनावको काममा निर्वाचन आयोग जानु छ होइन, त्यस कारणले भोलि पनि व्यस्त रहनुपर्ने भएको हुनाले म यहाँहरूलाई चाहिँ आज धेरै पढाइनँ, आज परिचय मात्रै, के टपिक पढ्ने भनेर आज त डिसिजन मेकिङमै टाइम लाग्यो नि त होइन, डिसिजन मेकिङमै टाइम लाग्यो, लक्की ड्र गरियो है, झन्डै झन्डै झगडा परिसकेको थियो, लक्की ड्रले ठ्याक्कै पार लगाइदिइहाल्यो। यो पनि चुनावै हो नि त होइन, चुनावै हो, जित्यो होइन, मिडियाहरूले जित्यो, पढाइ हुँदैछ। भोलि क्लास हुन्छ कि नै सर भन्नुभएको छ, भोलि क्लास फिडब्याक क्लास हुन्छ है, 6 बजेदेखि 7 बजे परीक्षा दिने अनि 7:30देखि क्लासमा जोडिने, त्यो क्लास भनेको फिडब्याक क्लास हुन्छ इक्जामको, र त्यो गर्नुहोस्। नयाँ बुक मजाले पढ्नुहोस्। तपाईँलाई पनि आज गुड फ्राइडे छिटै छोडिदिएको छु, त्यो छिटै छोडिदिएको भनेको मोज गर्नलाई छोडेको होइन। भोलि जेके पिएम सहितको इक्जाम हुने हुनाले तपाईँ जब व्यस्त धेरैले गरि नै हाल्नुहुन्छ, जेकेपिएम चाहिँ सरसर्ती पढ, अहिले नै, अहिलेदेखि पढ्न थाल्नु, भोलि दिनभरि पढ्नु, बेलुका चाहिँ 10 के अरे 20 होइन 20वटा, 20मा 20 है, 20मा 20 ल्याउनु पर्यो। र कोशी प्रदेशको एचएको प्रथम पत्रको नतिजा पनि प्रकाशन भएको भन्ने हल्ला आइरहेको छ। यदि हो रहेछ भने उत्तीर्ण हुने सम्पूर्णलाई चाहिँ हार्दिक बधाईका साथै अब द्वितीय पत्रको पनि तयारी गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद, शुभरात्रि।